Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टको चाहिँ price determination of factors of production भन्ने च्याप्टरबाट यो सबसिस्टेन्स थ्योरी अफ वेज भन्ने टपिक ल्याएर आएका छौँ। ओके, सबसिस्टेन्स थ्योरी अफ वेजलाई चाहिँ आइरन ल अफ वेज पनि भनिन्छ हैन। यो चाहिँ कसले डेभलप गरेको भन्दा David Ricardo and other classical economist along with David Ricardo, यिनीहरूले मिलेर चाहिँ यो थ्योरी के गरेको, प्रोपाउन्ड गरेको हो। ओके, सबसिस्टेन्स थ्योरी अफ वेजले के भन्छ भन्दाखेरि एउटा वर्कर जो हुन्छ नि, लेबर हो, त्यसलाई चाहिँ खाना लाउन पुग्ने जत्तिकै वेज मात्रै पाउनुपर्छ अरे के। जस्तो कहिले वेज बढाइदिएपछि आखिरमा अल्टिमेटली के हुन्छ त, इन the long run त्यो लेभल अफ वेज चाहिँ सबसिस्टेन्स लेभल अफ वेज भनेको के हो भन्दाखेरि minimum level of wage upon which a worker and his or her family can survive. यो भनेको त्यति मात्र वेज हो जो वेज चाहिँ एउटा वर्करको फ्यामिलीलाई खाना लाउन बस्न पुग्छ हो, त्यति मात्रै वेज हो के सबसिस्टेन्स लेभल अफ वेज भनेको। ओके, सो अनि यसको एजम्पसन्सहरू के छ भन्दाखेरि population increases at a faster rate, population चाहिँ एकदम फास्ट इन्क्रिज भइरहेको छ होइन। अनि अर्को चाहिँ food production is subject to law of diminishing return. Food production के को सब्जेक्ट हुन्छ? ल अफ डिमिनिसिङ रिटर्न्स। अनि अर्को चाहिँ there is no existence of trade union. Trade युनियनहरू हुन्छ नि, तिनीहरूको चाहिँ केही अस्तित्व नै हुँदैन रे यो थ्योरी अनुसार होइन। अनि अर्को चाहिँ the cost of production of labour is equal to subsistence wage. जति पनि त्यो लेबरको खर्च, जस्तो कस्ट अफ प्रोडक्सन हुन्छ नि, खर्च लाग्छ नि प्रोडक्सनमा हो, त्यो चाहिँ के हुन्छ, सबसिस्टेन्स वेजसँग बराबर हुन्छ अरे के। सबसिस्टेन्स वेज भनेको के हो मैले बताइसकेँ नि हो। अनि अर्को चाहिँ के छ, this theory is based on long run concept. यो चाहिँ लङ रन कन्सेप्टमा चाहिँ के छ, बेस्ड छ। ओके, अब यसलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि कसरी हुन्छ त यो सबसिस्टेन्स लेभल अफ वेजमै कसरी पुग्छ त वेज बढाउँदाखेरि या त घटाउँदाखेरि भन्ने कुरा बुझ्नु पर्यो। ओके, यो सबसिस्टेन्स लेभल अफ वेज हो। यो भनेको के हो, एउटा वर्करलाई चाहिँ ठिक्क खाना लाउन, वर्कर र उसको फ्यामिलीलाई खाना लाउन बस्न सबै पुग्छ होइन हो, यो त्यो लेभल अफ वेज भयो। र यदि चाहिँ मानौँ अब वेज रेट इन्क्रिज गरिदियो, ल increase in level of wage, wage level के भयो त इन्क्रिज भइदियो। अब वेज बढ्दाखेरि के हुन्छ त, त्यो वर्करको के हुन्छ, लाइफ एकदम प्रोस्पेरस हुन्छ नि, उसले आफ्नो लाइफ एकदम राम्ररी जिउन सक्छ, राम्रो खान सक्छ होइन। अनि त्यसपछि के हुन्छ, उसले बिहे गर्न सक्छ। अनि त्यसपछि अब त्यो भएपछि के हुन्छ त, इन्क्रिज इन पपुलेसन हुने भयो। बुझ्नुभयो? वेज लेभल इन्क्रिज भएपछि उसको प्रोस्पेरस लाइफ हुन्छ, he gets married. अनि त्यसपछि के हुन्छ, पपुलेसन इन्क्रिज हुने भयो। अनि त्यसपछि के हुन्छ, पपुलेसन इन्क्रिज भएपछि लेबर सप्लाई त बढ्छ होइन। अनि लेबर सप्लाई किन बढ्छ त, अब वर्कर हो, अनि फेरि पछि के हुन्छ, उसँग उसको के अरे छोराछोरीहरू भएपछि उनीहरू पनि त काम गर्ने भयो नि हो। त्यसको कारणले के भयो त, लेबरको सप्लाई मार्केटमा धेरै भयो। जति बढी पपुलेसन त्यति बढी नै लेबर सप्लाई हुन्छ होइन। अब बढी सप्लाई भएपछि के हुन्छ त, बढी सप्लाई भएपछि वेज लेभल डिक्रिज हुन्छ नि। अब जस्तो मार्केटमा चाहिँ लेबरहरू फालाफाल छ भनेपछि त अब के हुन्छ, उनीहरूलाई त काम चाहिन्छ, त्यही भएर उनले चाहिँ कम वेजमा पनि काम गर्न तयार हुन्छ के हो। के हुन्छ त्यतिखेर, अब decrease in level of wage, अब वेज लेभल के हुन्छ यसपछि डिक्रिज भइदिन्छ, कम गरिदिन्छ, किनभने मार्केटमा त लेबरहरूको एकदम धेरै सप्लाई छ, त्यही भएर वेज लेभल डिक्रिज हुन्छ। डिक्रिज भएर कुन लेभलमा पुग्छ त, सबसिस्टेन्स लेभल अफ वेजमा पुग्छ। बुझ्नुभयो यो कसरी भयो? फर्स्टमा इन्क्रिज इन वेज लेभल, जस्तो लेभल अफ वेज बढाएर हेऱ्यौँ हामीले होइन, अनि त्यसको कारणले उसको लाइफ एकदम प्रोस्पेरस भयो, अनि त्यसको कारणले चाहिँ पपुलेसन इन्क्रिज र त्यसपछि लेबर सप्लाई इन्क्रिज भयो, अनि फेरि सप्लाई इन्क्रिज भएपछि चाहिँ लेभल अफ वेज डिक्रिज हुन्छ र सबसिस्टेन्स लेभल अफ वेजमा पुग्छ। यो बुझ्यौँ? अब यसपछि अर्को कन्डिसन के हुन्छ भन्दाखेरि decrease in level of wage गरिदिउँ है त। अब वेज लेभललाई चाहिँ डिक्रिज गरेपछि के हुन्छ भन्दाखेरि अब के अरे त्यो वर्करले के राम्रो लाइफ जिउन सक्छ त कम वेजमा? सक्दैन नि। अब के हुन्छ, राम्रो लाइफ जिउन सक्दैन, अनि फेरि ऊ मालन्युट्रिसनको शिकार हुन्छ, उसलाई त बिहे गर्न पनि मन पर्दैन रे होइन। अनि त्यसको कारणले के भयो त, डिक्रिज इन पपुलेसन। त्यसको कारणले पपुलेसन डिक्रिज भयो, किनभने भोकमरी भयो, अनि फेरि बिहे गर्ने पनि होइन रे। अनि त्यसको कारणले।
धेरै मान्छे मर्छन् होइन मालन्युट्रिसनको कारणले। सो त्यसको कारणले के भयो? पपुलेसन चाहिँ डिक्रिज। अब पपुलेसन कम भएपछि त मार्केटमा के हुन्छ? लेबरको सप्लाई पनि कम हुन्छ। अब थोरै लेबर छन् अनि फेरि तिनीहरूलाई चाहिँ के हुन्छ त? थोरै लेबर भएपछि तिनीहरूलाई बढी वेज गरिदिन्छ के। कम छ भनेपछि लेबरहरू कम छन्, सप्लाई कम छ, तर तिनीहरूको डिमान्ड बढी छ भनेपछि त अभियसली के हुन्छ? Increase in level of wage हुन्छ। अनि फेरि कुन लेभलमा पुग्छ त? Subsistence level of wage. हामीले एकचोटि वेज लेभल बढाएर पनि हेऱ्यौँ, एकचोटि घटाएर पनि हेऱ्यौँ, आखिरमा के हुने रहेछ त? यही सबसिस्टेन्स लेभल अफ वेजमै पुग्ने रहेछ के। सो यही हो सबसिस्टेन्स लेभल अफ वेज भनेको। वेज लेभल बढे पनि घटे पनि लास्टमा आउने भनेको यही सबसिस्टेन्स लेभल अफ वेजमा हो। ओके, अब यसलाई चाहिँ धेरैले क्रिटिसाइज पनि गरेको छ। हरेक थ्योरीको क्रिटिसिजम हुन्छ नि, तपाईँले केही गर्नुभएपछि तपाईँलाई पनि क्रिटिसाइज गर्छ नि जसले नि, हो त्यही हो के। यिनीहरूले थ्योरी बनायो तर यिनीहरूले क्रिटिसिजम पनि फेस गर्नु पर्यो। सो अब यसको क्रिटिसिजम्सहरू हेरौँ है। यसमा के छ? Ignores the demand side of labour. यसमा त सप्लाई अफ लेबरको मात्रै छ नि, यता कहाँ छ यी यहाँनिर decrease in supply of labour, increase in supply of labour, डिमान्डको त कुरै छैन। लेबरहरूको पनि डिमान्ड हुन्छ नि, हो त्यो कुरा गरेको छैन। अन्ली वान साइडेड भयो कि यो थ्योरी। अनि अर्को चाहिँ के छ? एक्सप्लोइटेटिभ थ्योरी छ। यसमा के हुन्छ? वर्करहरूले जति काम गरे पनि उनीहरूलाई चाहिँ पाउने वेज के छ त? यो सबसिस्टेन्स लेभल अफ वेज नै छ के। तिनीहरूले जति धेरै प्रड्युस गरे पनि पाउँछ कम नै, कसैले बढी गर्ला कसैले कम गर्ला प्रड्युस होइन, अनि सेम लेभल अफ वेज त्यो के भयो त? त्यो त एक्सप्लोइटेसन भयो। अनि अर्को चाहिँ के छ? Fails to explain the differences in wage. अब के अरे एउटा लेबर हुन्छ नि तिनीहरूको वेज अनि फेरि एउटा लेक्चररको वेज चाहिँ सेम हुन्छ र हुँदैन होइन। अनि यसले के गर्छ? यसले चाहिँ तिनीहरूको डिफ्रेन्सेसलाई केही एक्सप्लेनै गरेको छैन के। सबको के भनेको छ? सबसिस्टेन्स लेभल अफ वेज नै भनेको छ। डिफ्रेन्ट प्रोफेसन्सहरू हुन्छ, तिनीहरूको त वेज रेट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, त्यो कुरालाई चाहिँ यसले देखाएको छैन। अनि अर्को चाहिँ के छ? पेसिमिस्टिक थ्योरी छ। यो एकदमै पेसिमिस्टिक थ्योरी छ होइन। पेसिमिस्टिक भनेको अप्टिमिस्टिकको ठ्याक्कै उल्टा के। अनि अर्को चाहिँ के छ? No direct relationship between wage level and population. अब वेज लेभल र पपुलेसनको के रिलेसन त? जस्तो डेभलप्ड कन्ट्रिजहरूमा के हुन्छ? वेज रेट त धेरै हुन्छ, त्यही पनि तिनीहरूको त पपुलेसन के हुन्छ? कम हुन्छ नि। सो यो थ्योरीले चाहिँ के गर्छ त? यसलाई पनि क्रिटिसाइज गरिदियो के, there is no direct relationship between wage level and population भनेको छ। सो यति नै छ यसको क्रिटिसिजम होइन। अनि त्यसपछि सबसिस्टेन्स थ्योरी अफ यति हो के। आखिरमा त्यो के अरे वर्करले के पाउँछ त? एउटा सबसिस्टेन्स लेभल अफ वेज नै पाउँछ भन्ने कुरा यसले देखाउँछ। सो यसमा यति नै छ। Thank you.